ट्र्याक्टरले पनि पहिला हलोले जस्तै आँटर उठाउनु आँटर उठाउनु भन्थ्यो उहिले उहिले, त्यस्तै आँटर उठाउनु पर्ने रहेछ, माथिल्लो तल्लो गरेर। अब आज दिनभरि लाएर यतापट्टि पनि भिजाउनु पर्यो। मेरो छोरा घरमा राम्ररी खानापिना पकाएर बाउ छोरा खाँदै गर्नुहोला। मेरो कान्छा भाइ, मेरो छोरी यस्तै छ है दिदी, मम्मी, आमाको मेरो हालखबरहरू। कस्तो बिहान हिँड्दा कति आनन्द छ है। आमामा, घरमा त सुत्दा पनि गर्मी है, पसिना खल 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 भएर बरु यसरी रनबन हिँड्दै आनन्द भइरहेछ साथीहरू। हजुरहरूलाई पनि हेरेर आनन्द लाग्छ नि त बिहानी पखको होइन साथीहरू। यस्तै छ है हालखबर। भनेपछि धन्न साथीभाइहरूको पनि बाजो मारेको रहेनछ, त्यही भएर अलिकति मन ढुक्क होइन साथीहरू। सबै बाजो मारिसक्दा त फेरि आफू मात्रै ढिलो भएँ क्या हो भन्ने लाग्छ नि त। त्यही भएर यसो गाउँघरको हालखबरहरू पनि बुझ्दै गर्नुपर्छ होइन साथीहरू। ला हे प्रभु, हे भगवान् दैव, कुलमान घिसिङ सँगसँगै हाम्रो लाइन गएको अवस्थै पम्पसेट चलाइराखेर पर पानी हेरेर आउँदा अघि लाइन गइसकेछ। सोचे जस्तो हुन्न जीवन। यहाँनिर चाहिँ हाम्रो आगो र पानीको भिडन्त भइरहेछ साथीहरू। झिक्रा चाहिँ यहाँभित्र रहेपछि अनि के गर्नु, दामा पो यतै काट्दा पनि अस्ति डराउनु हुन्थ्यो होइन साथीहरू। मेरो काम त यही निकाल्नु। यहाँ पनि पानी थुन्ने बेला भयो गाइज। होलीमा पानी आएको उपलक्ष्यमा त जुन माछा गोडा बाना खारा रहेछ मलाई ममा कुरोले कुरो घारिरहे जुनमा डिममा बाना होलो गम्मुटा हुरुकी हुम्साकी बाना रहेछ। के भएछ, जाँगर चलाएर हाम्रो आमा पनि आइपुग्नु भएछ यहाँ। अस्ति यहाँ ओइ दोहोरो काम लगाएको यहाँ मान्छेले के गर्नु, यस्तै छ यस्तो। अब यत्रो यत्रो छ झाँक्रा, अनि यहाँ कहाँ यो ल बल्ल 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 यतापट्टि बल हो चाहिँ। हेलो हजुरहरूलाई स्वागत छ जुनु राई बान्तवा ब्लगमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कता कहानी थाहा हुन्छ होइन त साथीहरू। यो स्पेसल यो भिडियो चाहिँ 2082 सालको हाम्रो बर्खामा के कस्तो अवस्था छ त हाम्रो कमल 5 झापा जिल्लाको, हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहोला। आमा हजुर मेरो धुली मरे अचार पनि सक्यो भन्नुहुँदै थियो, यहाँ फेरि ल्याइदिँदैछु है बट्टामा हालेर। अब के गर्नु, माइत आउने बहाना त गर्नु पर्यो होइन। आमा भइन्जेल त अब यसो माइती घरको सम्झिनु पर्यो नि त बुढाबुढीलाई होइन साथीहरू। अब फाइनली आमा हजुरलाई चट्ट बट्टामा लाएर ल्याइदिन्छु है आमा हजुर, नसुर्ताइ बस्नु होला। यो पसिनादेखि त नि म त कहाँ गएर चाहिँ मर्नु भन्नु पनि नभएको है। ओह थेत्तेरिका, एसी जोड्ने बेला भयो, कसलाई भन्नु, बुढोलाई भन्यो भने नाटक भन्छ, के गर्नु यस्तै छ हालत। आँखै देख्दिनँ हौ म त, पर्छ होला एक दुई थोपा। हिउँद लाग्छ, बर्खा लाग्छ, अचार बनाउने मात्रै काम भयो त। बाप्रे बाप्रे, हाम्रो त यस्तै छ है साथीहरू। आमाको लागि भन्नु, हाम्रो आमा हजुरको लागि एकदम स्पेसल अचार बनाइरहेको छु। के हो यस्तो खोर्सानी, खोर्सानीले मार्यो। हाम्रो सिलाम पिसेर रेडी भएको छ साथीहरू। चट्ट लाएर बिलिम्सी डल्ले खोर्सानीको धुलो चट्ट लाएर सबैलाई अब मजाले घोल्ने, अनि हल्का कागती माथिबाट चट्ट लगाइदिएपछि त हो अचारको हाम्रो खेतालाको त जिब्रोलाई भित्रै पसाएर हुन्छ नि त होइन साथीहरू। मेरो आमा त हाँसेको हाँसै हेरेको हेरै भन्ने होइन, खेताला उता काम गरेको गरे, हाम्रो आमा हजुर चटनी खाएर हेरेको हेरे। के गर्नु, केही गर्नु नसके पनि एउटा यसो चटनीसम्म त आमैलाई फेभरेट, आमै हजुरको फेभरेट बनाएर दिउँ न त होइन साथीहरू। देश विदेश लान सकिएन, सोना चाँदी हिरा किनिदिनु सकिएन, एउटा अचार चाहिँ बनाएर यसो बेला बेला दिने गरेको छ साथीहरू। हाम्रो आमालाई फेरि अचार बिना खाना रुच्दैन, त्यही भएर चट्ट लाएर यो चाहिँ हाम्रो आँपको लागि रेडी। हाम्रो आमा हजुरको यहाँ रेडी भइसक्यो। यो आँपको अचारको लागि यहाँ तयारी भइरहेछ। अमिलो खगती। मुखै रसायो गाँठे। चिसो पानीको मही चाहियो रे मेरो छोरोलाई। बटाबटी मसला, खुर्सानीको धुलो आफ्नो स्टाइलमा। यो चाहिँ हाम्रो घरपट्टिको आँप। डब्बाले पो नपुग्ला जस्तो छ त हौ, गाँठे जति डब्बाले पनि पुग्दैन। यो चाहिँ छट्टो लगाएर हाम्रो घरबाट लिएको आँप हो, दोस्रो लट, अन्तिम लट। ठुल्ठुलो लगायो भने चाहिँ खान पनि गाह्रो हुन्छ नि त। यो काट्दा त ठुलै थियो, तर अलिकति म चाहिँ सुकाउँछु, डब्बामा अट्दैन नि त ठुल्ठुलो भयो भने। थोरै डब्बामा धेरै अट्ने होइन त साथीहरू। फाइनली 2082 सालको अन्तिम हाम्रो आँपको अचार है साथीहरू। भन्नुहुन्छ भने चट्ट लाएर खोकी पनि के खोर्सानीको धुलोले त। यो सेतो भन्नुहुन्छ भने एकदम टेस्टी, मक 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 हुने बास्ना, सिलो एकदम अर्ग्यानिक मसला हो है यो चाहिँ साथीहरू। फाइनली यो चाहिँ अन्तिम आँपको अचार हो होइन। चट्ट लाएर यहाँ लाएर चाहिँ अब इष्टमित्रहरूलाई पनि दिनु पर्यो नि त, आफै मात्रै खाएर भएन होइन त साथीहरू। मेरो भदैनीले मलाई पनि एक डब्बा ल्याइदिनु है रेमा भन्दै थियो। अब आँपको अचार बोकीवरी माइती घर लाग्न लागेको साथीहरू। आफ्नो त कामै ओह्रो र पोहोरो गर्नु मात्रै छ है साथीहरू। ओह्रो घरिको ओह्रो घरिको पर होइन, यस्तै हो जिन्दगानी दर्पण छाया। साह्रै धेर पो भयो कि क्या हो, साह्रो भरि भयो भने पनि घामले फेरि बाहिरै पोखिन्छ र। फाइनली मेरो अचार लगाइसक्यो साथीहरू। हाम्रो डब्बा डब्बीहरूले पनि पुग्दैन हो, जति डब्बा भए पनि साथीहरू के गर्नु र, यस्तै छ। ठुलैमा लगाइदिउँ, सानो सानो नभएर भने त्यो एउटा चाहिँ अलिक भरिएन। फाइनली यसमा चाहिँ भन्नुहुन्छ भने मेरो आमा हजुरलाई धुली खोर्सानी, धुली अचार भनौँ न, चट्ट भदैनीलाई अब बोकेर चाहिँ म माइती घर जान लागेको साथीहरू। 2082 सालको अचार, अस्तिको एक लट माइती घरको, यो चाहिँ घरपट्टिको हाम्रो अचार बोकेर अब जाँदैछु। होइन, हिजो अस्ति नै डढेलो लगाइराखेको, यहाँ पानी पो हालौँ भनेको त अनि के हो यो, सबै आँप दाउरा पो लैजाऊ है भनेको त सबै डाला त यहाँ पो काटेर त मरेछ हौ। खै काम बढाउनु मात्रै हो गाँठे, के गर्नु अब यत्रो यत्रो छ। थेत्तेरिका हो, कस्तो पानी पो हालौँ भने त डाँडामा लगेर काट्नु नि, यहाँ पो काटेछ पानी हाल्ने ठाउँमा पो। ओइ दोहोरो काम लगाएको यहाँ मान्छेले, के गर्नु, यस्तै छ यो स्वार्थी दुनियाँमा, के गर्नु र। अब यत्रो यत्रो छ झाँक्रा, अनि यहाँ कहाँ यो अब यस्तो बाहिर लगेर काट्नु है भनेको त लास्टमा त खेतबारीमा काट्नु है भनेको सुनेछन्, के गर्नु सुनसान। हामी चाहिँ राति आएर यसरी काम गर्नुपर्छ साथीहरू। हावा पो चल्नु थाल्यो त हौ। ओफ गाँठ्यो, 2 घन्टा चाहिँ भयो होला तिनीमा टोक्ने। दाहिने पाटा खत्रक खत्रक दुखेको, दह्रो थेरापी भयो। अब के गर्नु, यस्तै रहेछ होइन जिन्दगानी दर्पण छाया। अब त धुवाँ यता घुम्छ उता घुम्छ, घरि राग घुम्छ, के गर्नु हौ मरे। एक ठाउँमा भएको भए होइन यसरी मलाई ठाउँ ठाउँमा भेला पार्नु पर्थ्यो त दुःख। यहाँ आगो सार्दैछु साथीहरू। हावाले फेरि आगो पनि कहाँ सार्नु सजिलो छ, तल्लो छेउकोबाट यहाँ प्लास्टिकमा सारेर ल्याएको, यहीँ मर्नु आँटिसक्यो। फेरि एक ठाउँमा भए पनि त अघि मर्थ्यो, तल्लो छेउमा त्यहाँ बलिसक्नु आँट्यो। ओफ मनमा एकातिर ढुकढुकी, कति छ जिन्दगीमा दुःख भोग्नुपर्ने मैले। लु हेर्नु त साथीहरू, यो मरेन मेरो आगो अब। ओफ मरेँ म त। हावा चलेको हेर्नु है साथीहरू, डरमर्दो छ, के गर्नु र। बुझ्नेले कुरा नबुझेपछि यो मन त पिर पर्ने नै पर्यो होइन त साथीहरू। बल्ल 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 यतापट्टि बल हो।
यस साह्रो छ र कसले पनि राखिदिएको छ। आइ नसक्छु म गर्नु पनि। हे प्रभु माग्दैन रहोस्, डर मर्दो खुट्टामा फेरि केही आउला भन्ने। पानी पो लाउँ भन्दाखेरि भुङ्गे फुकाइ हुँदैछ है साथीहरू। चट्ट लाएर पम्पसेट चलाएर यता पानी सरर ल्याउँ भनेर बाल्टी साल्टी बोकेर आएको त लास्टमा त यहाँ त हो झिक्रा त सानो होइन हो। अनि भोलि पानीले भिजेपछि यो निकाल्नु सकिन्छ त? अनि के गर्नु अब, डराएर भएन। माग्दैन छौ भनेर यहाँ काम गरिरहेको छु है साथीहरू। सबै सपना देख्दै होला। उफ, दिउँसो पनि घाम हुन्छ, तर यस्तो थियो भनेर मलाई त थाहा थिएन होइन। के गर्नु, आफ्नो भागमा आएपछि गर्नै पर्दो रहेछ। भावीले लेखिदिएको कर्म यस्तै छ। अफ अफ भने जस्तो बल्ल 2-2.5 घन्टा लाएर चाहिँ सिद्धिन लाग्यो यता। उफ, माथिल्लो अब कतिखेर सिद्धिने हो। हावा घुमेको हेर्नु न साथीहरू, डरै मर्दो। उफ मरे आता त यो धुवाले मेरो आँखा दुखाएर मार। उफ, जताततै बेगुता कराइरहेछ, आफ्नो चाहिँ यहाँनिर के कराइरहेछ, ढुकढुकी कराएछ, के भन्छ मुटु कामिरहेछ आफ्नो चाहिँ। यो आलो आलो आँपको झ्याक्रा हुनाले के सिसौको र आँपको डन्ठाहरू चाहिँ साह्रै कञ्चन, त्यही भएर ऊ डाक्लाहरू जल्नै टाइम लाग्यो क्या। यता उसको पत्ता त एकैछिनमा डढ्छ है, कम्ता भेला भएको होइन हौ झेक्रा झेक्री पनि। अनि यत्रो त कहाँ ट्र्याक्टरले पनि गर्छ र हौ। आम्मामा धुवाँ, मरे। धन्न धन्न माग्दैन भएर सर्पहरू पनि देखिएन, मेरो भुङ्गे पनि पोलिसक्यो। हावा हुँडरीले पनि धन्न माग्दैन बस्यो। अब मसिनो यो झुक्रा झुक्रीहरू पनि यो अलिअलि भएको पनि डढ्दै गर, म चट्ट पानी खाएर आउँछु है अग्नि देउता। हाम्रो भुङ्गे के भयो है त, पानी खाएर आइयो। अग्नि देउताले शान्त गरेर निभाइदिएछ। आँपको त हतपत डढ्छ र फेरि। ल अग्नि देउतालाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ लास्टको हुनाले अलिअलि बाँकी रहेछ। हाम्रो असार चाहिँ यसरी सुरुवात भएको छ साथीहरू। अब भोलि चट्टसँगले यहाँ पानी हाल्नुपर्छ। मेरो पम्पसेट पो बिग्रियो कि भन्ने टेन्सन लाग्छ होइन। अब पानी आजलाई लाउँदिनँ, भुङ्गे फुक्दै दिन गयो साथीहरू। अब भोलि चाहिँ पानी हालेर चट्ट पम्पसेट चलाउनु पर्छ साथीहरू। हाम्रो असार यसरी नै सुरुवात भइरहेछ साथीहरू। जलदेउता भोलि बिहान चाहिँ एकदम भट्टट्टट्टट्टट्ट पानी निकालिदिनु सहयोग गरिदिनु होला। अब चाहिँ म घरतिर लाग्दैछु साथीहरू। आजलाई हैरान भइयो, अब घरतिर लाग्नै पर्यो। यो पनि अग्नि देउताले शान्त गरिदेऊ है। अहिले एकछिनमा हेर्न आउँछु फेरि एकताल। मेरो कुटे कोदालोहरू कहाँ पो थियो, हँसियाहरू चाहिने जो कुराले के गर्नु हो, यस्तै छ है थेरापी। ल हौ, यो गलेको बेला कोला खाऊँ भने त लास्टमा त्यो पनि बिर्सेछु। लाग्यो है साथीहरू अब घरतिर। अथवा त कमरा पस्यो क्या हो, आँप पनि पो झरेछ त। अथवा ब्याङ्गे पस्यो क्या हो। फाइनल्ली मेरो हिजो आगो लगाएको चट्ट यो खरानीलाई चाहिँ अब मेरो बिहारमा लाउनु पर्छ साथीहरू। खास गरिमा परालको चाहिँ हुनुपर्ने होइन, यो बिउमा लाउनुको लागि एकदम बिहारलाई एकदम राम्रो हो के। अब हिजो रातभरि दुःख गरेको होइन, यही भए पनि चट्ट चालेर लाउनु पर्यो। अब यो त्यत्तिकै भने कहाँ बगिजान्छ पानीले कता र कता होइन। बिहारलाई लायो भने चाहिँ उखेल्नु सजिलो हुन्छ, बिउ पनि हल्लहल्ली आउँछ भन्ने मान्यता रहिआएको छ साथीहरू। त्यही भएर चट्ट लाएर पहिला यहाँ पानी हालेर अनि यहाँनिर बोरामा लाएर अलिक सुक्खा हुन्छ नि त, मेरो बिहारमा लाउनु पर्यो। मेरो बिहार पनि कस्तो भयो अस्ति हेरिराखेको गरिराखेको, चट्ट लाएर अहिले हेर्नुपर्छ साथीहरू। अनि चट्ट लाएर यो छर्नुपर्छ है त। उफ, चम्ला गाईले लगेर उब्रेकोलाई चाहिँ यहाँ चाहिँ ल गाईले खाएर पनि बनाउने मलै हो होइन साथीहरू, यसलाई खरानी बनाएर पनि मलै हो त। ल डढेलो लगाइराख्यो, भुङ्गे लगाइराख्यो साथीहरू होइन। खासै यहाँ वरिपरि त्यस्तो बिगार गर्ने केही छैन।
म चाहिँ पानी खाएर चट्ट आउनु पर्यो। पानी खान जाँदैछु साथीहरू। ओहो हो, यो जहिले चलाएन भने पानी गइहाल्दो रहेछ होइन साथीहरू। अनि यसलाई पानी आउने बनाउनु पर्छ। जहिले चलाइराख्यो भने चाहिँ आउँदैन रहेछ। अनि यहाँबाट पनि पानी हाल्नु पर्यो, अनि कलमा पनि पानी हाल्नु पर्छ, अनि मात्रै पानी निस्किन्छ। ए मुटै फुट्यो, बल्ल पानी आयो गाँठे। यस्तरी यहाँ कलबाट निस्किनुपर्छ क्या, अनि मात्रै आउँछ। जल देउता कि जय हो। पसिनै फुट्यो, पसिनै फुट्यो गाँठे। हैरा यो बेला बेला नचलाएपछि त नि कस्तो गाह्रो हो। यताबाट आइज न, हिलो कुहाउनु पर्ने साथीहरू। कहिले हो आकाशबाट पानी त अस्ति चाहिँ मर्ने गरी मेरो धान उठाउने बेला चाहिँ आउँछ, अहिले रोप्ने बेला चाहिने बेला आउँदैन, यस्तै हो। ल आज 2 दिनलाई यति भयो। अब चट्ट पानी ढडाउँदै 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 होलीसम्म पुऱ्याउनु पर्ने छ हौ साथीहरू। अनि मात्रै ट्र्याक्टर आउने अरे, पानीमा मात्रै, पानी बिना हुँदैन अरे। मेरो मोटर बिग्रेर दिमाग खराब भयो। गुड मर्निङ साथीहरू, good morning all of you. ए खेतीपाती लागेपछि कसैले बिहान उठ्नुपर्छ भन्नु परेन साथीहरू, अटोमेटिक आफै उठ्नुपर्छ होइन साथीहरू। टक्कसँगले हाम्रो बिहार त हेरौँ त कत्रा कत्रा भएछन् त। वाउ, हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो मेरो बिउ भएको है। हेर्नुहोस् त है, कस्तो मजाले पलाएछ। Thank you प्रकृति, यति मजाले उमारिदियौ। जस दुःख गरेको त खेरो गएन नि त होइन साथीहरू। हिउँदामा जस्तो चाहिँ मेहनत गर्नु पर्दैन रहेछ, अस्ति जति गरियो होइन त्यो हिउँदामा त चैते धानलाई त त्यो के के दबाईहरू लाउनु परेको क्या, चिसोको तातोको। यो चाहिँ आफै धानलाई चाहिँ तातो हुनुपर्ने रहेछ क्या। यो हिजो आजको यो गर्मीमा मजाले उम्रेछ। तर यता मेरो पम्पसेटले पो धोका दिएर हौ साथीहरू, वासर बिग्रेर मेरो छाती दुख्ने गरी पेल्दा पेल्दा है। अब यो सबै भराउनु पर्ने, यो आधी सर सुकिगयो। अब उता पर होलीसम्म पुग्नै बाँकी छ साथीहरू। गर्न खोज्दा पनि कहिलेकाहीँ समयले परिस्थितिले यस्तो गर्दो रहेछ है साथीहरू। मेरो हालखबर यस्तै छ। हाम्रो भिडियो हेर्दै गरौँ होइन त साथीहरू। अहिले चाहिँ हाम्रो बिहानको एकदम मिरमिरे साँझमा सिमसिमे पानी भने जस्तो बिहानी पखाउ भालेको डाक भन्छ नि, 4:30 भएको छ है साथीहरू। जताततै कुखुरी बाँच्न थालेको छ हाम्रो गाउँघरमा। कमल 5 झापा हो भन्नुहुन्छ भने साथीहरू, यो हाम्रो गाउँठाउँ चाहिँ चट्ट लाएर मेरो हिजो फुकिराखेको भुङ्गेको अवस्था के छ होइन। यस्तो पानीले गर्दाखेरि सबै ओसिएर के भइगयो होला नि। अब यस्तै हो धाई खेती होइन, दमकबाट आएर ओरेर गर्दा कता के भयो पनि घरिघरि थाहा हुँदैन गाउँघरमा के भयो कता के भइरहेछ भन्ने कुराहरू। मेरो भुङ्गेको अवस्था के छ ल हेर्नुहोस् त साथीहरू। मेरो पानी हिजै यहाँसम्म त आइपुगेको होइन, त्यो मेरो मोटर नबिग्रेको भए पर होलीसम्म पुगिसक्थ्यो आजसम्म। के गर्नु, धोका दियौ तिमीले भने जस्तो हो। ए मेरो आगो त यहाँसम्म पो आइपुगेछ त हौ गाँठे, सुकेको त्यो पराल थियो, त्यो उडेको धुलो। जस यो सिरु काट्नु नसकेको बेलामा लास्टमा अग्नि देवताले काम त त्यतिसम्म गरिदिएछ। त्यही भएर हावा हुन्डरी चलेको बेला छेउछाउमा केही बिगार्ने छ भने चाहिँ डढेलो भुङ्गे लाउनु हुँदैन भन्छ साथीहरू। तर यहाँ त खासै केही थिएन। यस्तो पानी आए पनि धन्न बल्नु चाहिँ बलिरहेको रहेछ है। पुरा अग्नि देवता जलिरहनु भएको छ, हावा आइरहेछ होइन त साथीहरू। यहाँसम्म मेरो पानी आइसकेको थियो, के गर्नु अब होलीमा पुऱ्याउनु गाह्रो पर्यो।
तेरिका यहाँ डाँडासम्म पनि आइसकेको थिएछ। 2 दिनमा सब काम ट्र्याक्टर सेक्टर लाएर आउँछु है छोरा भनेर आएको, तर के गर्नु है, अब पम्पसेटले धोका दिएपछि आज ट्र्याक्टर लाउँदा भइहाल्थ्यो। हिजो दिउँसैदेखि पम्पसेट बन्द भइगयो। मेरो त्यो सामान पनि खोज्दा खोज्दा पाइएन। ओह, यतापट्टि चाहिँ अस्ति जोतिराखेकोमा चाहिँ पानी अडिँदो रहेछ है साथीहरू। मेरो चाहिँ त्यो परको पुल बनाउनु त्यो के भन्छ कलपटु, त्यो यताको पानी उतापट्टि जाने हुनाले चाहिँ मेरो अस्ति जोत्न पाइनँ, त्यही भएर अलिकति ढिलो भएको जस्तो छ साथीहरू। पानी यहाँसम्म त आइपुगेछ नि चट्ट। अनि यहाँदेखि आज दिनभरि लाएर यतापट्टि पनि भिजाउनु पर्यो, त्यस पछाडि चाहिँ ट्र्याक्टर बोलाउनु पर्यो। ए साथीहरू, मेरो छोरा घरमा राम्ररी खानापिना पकाएर बाउ छोरा खाँदै गर्नुहोला। मेरो कान्छा भाइ, मेरो छोरी यस्तै छ है, दिदी मम्मी आमाको मेरो हालखबरहरू। ए कस्तो बिहान हिँड्दा कति आनन्द छ है। आमामा घरमा त सुत्दा पनि गर्मी है, पसिना खल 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 भएर बरु यसरी रनबन हिँड्दै आनन्द भइरहेछ साथीहरू। ल हेर्नुहोस् बिहानको सिन, हजुरहरूलाई पनि हेरेर आनन्द लाग्छ नि त बिहानी पखको होइन साथीहरू। यस्तै छ है हालखबर। हुटी टेट्यौ हेट गर्दैछ, हुटी ट्याउ होला यो चाहिँ। धन्न साथीभाइहरूको पनि बाजो मारेको रहेनछ, त्यही भएर अलिकति मन ढुक्क होइन साथीहरू। सबै बाजो मारिसक्दा त फेरि आफू मात्रै ढिलो भयो क्या हो भन्ने लाग्छ नि त। त्यही भएर यसो गाउँघरको हालखबरहरू पनि बुझ्दै गर्नुपर्छ होइन साथीहरू। टक्क लाएर हे प्रभु हे भगवान् दैव, कुलमान घिसिङ सँगसँगै हाम्रो लाइन गएको अवस्थै हो। अब मर्ने गरी स्या स्या हुने गरी पम्पसेट चलाइराखेर पर पानी हेरेर आउँदा अघि लाइन गइसकेछ। अनि म भरे आउँछु है काम गरिराखेर एक दिनमा दुई दिनमा भनेर भयो त साथीहरू। यस्तो भएपछि अनि हप्ता 10 दिन लागेन। अब सोचे जस्तो हुन्न जीवन। ए हिजो अस्तिको हावा हुन्डरीले मेरो स्ट्याचुलाई पनि लडाइदिएर यहाँनिर अड्काइदिएछ। के गर्नु अब, हावा हुन्डरी आएको त राम्रै हो। ए हुन्डरी भन्दा नि हावा आएको त लाइन झ्याप्प झ्याप्प गएर के गर्नु हो। मेरो दाहिने पाटाको एक्सर्साइज चाहिँ दह्रो भइरहेछ साथीहरू। ओले फेरि भ्ल्याट्टै आयो भने छैन। यस्तै छ है हालत। अब लाइन अहिले गयो, अब अहिले झ्याप्प आयो, डाँस हानिहाल्नु पर्ने। ए आइए मरे नारायण शिव, एक्सर्साइज पनि थेरापी पनि दह्रै भइरहेछ हौ गाँठ। हत्तु हरनम के गर्नु, यस्तै छ है औँसामा परेको मेरो तकदिरमा लेखेको चाहिँ साथीहरू। हिजो त झन् पानी हाल्नुपर्छ क्या त्यहाँबाट उगाउँदै यहाँनिर, अनि साह्रै पो भएन। अब मान्छेलाई जहाँ समस्या त्यहाँ उपाय भने जस्तै यो सानो मोटरको पाइपलाई यहाँदेखि यस्तो लाएर अनि त्यहाँदेखि उयो मुखमा पनि यसरी लाउँछु क्या, यो मुखमा पनि यसरी लाउँछु नि त यहीँबाट लाएको लाएकै। त्यो भएर आज अलिकति चाहिँ मलाई सजिलो भएको छ साथीहरू, नत्र त हो यता पनि बाल्टीबाट पानी हालो आधी सरो बाहिर हुन्छ आधी सरो भित्र, अनि उता पनि लायो हलङ लङ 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 तल झरिजान्छ। जस दिमाग आफसे आफ कहाँबाट घरिघरि चाहिँ आउँदो रहेछ क्या मान्छेलाई अभर परेपछि नि। अनि यसले गर्दा पनि धेरै सजिलो भयो है मलाई। आज चाहिँ आइडिया लगाएको छु साथीहरू, सानो पाइप उताबाट लिएर आधी घन्टा चल्नु नपाई बन्द भइहाल्यो। के गर्नु, त्यहाँ जाँदा जाँदै रोकिन्छ, सरासर जानु पाए पो होइन त साथीहरू। यस्तै छ है हालत। मेरो स्ट्याचु के भन्छ, आफ्नो पुत्लालाई त माया लाग्छ नि त होइन साथीहरू। अब यो फेरि भोलि पर्सि हिउँदामा त काम दिन्छ, त्यही भएर चट्टसँगले राख्नुपर्छ के। गुपुसेको सिङ्खा पनि काम लाग्छ भनेको कथा सुन्नुभएको होला नि। आफ्नो दाम्लो पनि माया लाग्छ अरे, बाबुआमाले गरेको भैँसी पनि माया लाग्दैन भने जस्तो। फेरि पछि चैते धानलाई त चाहियो होइन साथीहरू, त्यही भएर यसलाई अब थन्काउँदैछु। औ मेरो पुत्लालाई त हावाले बोकी लानु खोज्छ त हौ। ल अब पानी झरीमा धेरै घामले पोलो होला, तैपनि आरामले बस्छ है मेरो हंस। मेरो यहाँ ट्र्याक्टर जोत्नेमै उसको हाँगा डाला बाँसहरू सबै हावाले लडाएर नि ठिक्क यहाँ कान्छा हाम्रो तलको कान्छा आइपुगेछ, यहाँ काट्नु लाउँदै गरेको। अनि यस्तो बारीभित्र छ, अनि आफूले यता तान्न नि सक्दिनँ, हात भाँचेकोले काट्न नि सक्दिनँ, त्यही भएर यता निकालिराख्नु पऱ्यो नि। भरे ट्र्याक्टर बोलाउँदा त भरे कसले गर्ने होइन, ट्र्याक्टरलाई पनि बाटो अप्ठ्यारो। त्यही छ हालत। ए लाग्छ है कान्छा, ऊ यता राखिराख्नु। अरे बाफ्रे, मरेको त भैँसका जो बलगर बाबा। ए लाग्छ है कान्छा। के केले अल्झाएर नि अप्ठ्यारो न अप्ठ्यारो। उयो रुखको चाहिँ तल्लोपट्टि राख्दा हुन्थ्यो हौ त्यसको। लौ धन्यवाद छ धेरै धेरै। जाँदै गर, म पर मेरो पानी कहाँ पुग्यो हेरेर आउनु पर्यो। यहाँ त भरिएको जस्तो देखिँदैछ। मेरो पानी जाँदैछ, होलीतिर पुग्यो पुगेन है। काम पनि छैन, फुर्सद पनि छैन भनेको यही हो साथीहरू। चैत वैशाख जस्तो सरर बस्नलाई चाहिँ अस्तिको गर्मी सम्झिँदा यति आनन्द छ नि। तर के गर्नु, खेतबारी हेर्दा धान पानी यति छुप्पुमा छुप्पु असार 15 मनाउनु पर्ने साथीहरू। कहिले हो पानी त पुरा जाँदैछ भरिएर। यो कुटी कति भरियो, पल्लो पारी जाँदैछ कि होइन हेरौँ है त गाइज। भैँसीहरू कराएको। ए यहाँ होलीसम्म यो जहिले आउने खुट्टीसम्म चाहिँ आइसकेछ। अब तयारी तयारी हुँदो रहेछ पल्लोमा जानलाई चाहिँ साथीहरू। अब यहाँ यो डिल कटेपछि चाहिँ सरर उता जान्छ भन्ने मलाई आशा एकदम भरोसा लागिरहेछ साथीहरू। यता चाहिँ भोलि मात्रै पुग्ला जस्तो छ। कस्तो दामी आकाश देखिएको। त्यो धानमा त यता पानी यताखेरि लाउँदाखेरि यता ड्याम्मै हुन्थ्यो, धन्न अहिले चाहिँ सबै दुलो बुच्चिएछ। यो छेउकुना गऱ्यो भने पनि दुलो दालीहरू चाहिँ किरा फट्याङ्ग्रा भाग्दो रहेछ है, मुसाहरू गुरगुरेहरू। त्यही भएर अहिले चाहिँ उँधो चाहिँ पोखिएको छैन होइन त, यस्तो ड्याम्मै हुन्थ्यो, अहिले चाहिँ यतै मात्रै छ। ट्र्याक्टरलाई फोन गर्नु पर्यो। यहाँनिर चाहिँ हाम्रो आगो र पानीको भिडन्त भइरहेछ साथीहरू। उता परालमा माथि माथि आगो लागिरहेछ, तल तल पानीले ऊ भरिरहेछ। ती चाहिँ थोरै चाहिँ ट्र्याक्टरलाई राखिदेऊ भनेर उता उता जोत्नु लाउनु पर्ला। लाइन नगई एकैचोटि सरर आउँदा त मेरो होली पुग्थ्यो नि यतिको पानी। तर के गर्नु र, झ्याप्प अब एकछिनमा लाइन फेरि जान्छ, फेरि रोकिन्छ। त्यही भएर चाहिँ एकदम होलीमा पुग्नु ढिलो भयो साथीहरू। यसलाई भन्छ दोहोरो काम साथीहरू। यत्रो यत्रो झिक्रा चाहिँ यहाँभित्र रहेपछि अनि के गर्नु। अस्ति नै यतापट्टि भयो, अब हिउँदामा पो यतै काट्दा पनि अस्ति डढाउनु हुन्थ्यो होइन साथीहरू। मेरो काम त यही निकाल्नु, यता हटाउनु उता हटाउनु, ए हैरान बनाए। अस्ति यतैनिर काटेको भए यस्तो हैरान हुन्थेन कि। अस्ति नै यस्तो चैत वैशाखमा चाहिँ गर्नुपर्ने। बुझ्नेले कुरा नबुझेपछि यस्तो हुन्छ है साथीहरू। मेरो त काम यस्तै छ। ए चैत वैशाखमा भए अस्ति डढाइसक्नु पर्ने भनेको बेला नकाटिदिएपछि अहिले मेरो दोलो पानीमा डुबेको पत्ता निकाल्दा निकाल्दा ओफ हैरान हैरान। यत्रो यत्रो हाम्रा डालाहरू छ नि, मान्छेको हात खुट्टामा चाहिँ दशा बिग्रेको बेलामा चाहिँ उसको सानो काँडा पस्यो भने त मर्दैन। त्यही भएर बारीमा चाहिँ डढाउनु पर्छ क्या। यो डढाउनु सबै पानीले भिजाइहाल्यो, सबै काँचै छ क्या फेरि। काँचै त अनि मस्किएकोले त कति गाह्रो हुन्छ हात खुट्टा पस्दा, झन् यो काँचोले त अनि कतिको गाह्रो हो मान्छे। हजुर, oh my god, welcome to my YouTube channel Junu Rai Banta vlog. यहीँबाट सुरु गरौँ, उता आइहाल्नु भयो। त्यही त, अनि बाटो पारी त अब भोलि पर्सि कहिले होला नि। अनि के त्यो पर त्यो आगो भएको जति नजोतिदिनु कि, अलिक यता यता मात्रै जोत्नु ल। त्यो आगो त्यो धेरै पराल छ कि त्यो त्यतिकै डढिराखोस्। 2082 सालको हाम्रो असारको रोपाइँको लागि एकदम बाँझो चिराइ भइरहेछ, एकदम घरबाटै सुरु भइरहेछ। म त उताबाट ल्याउने होला भनेको ट्र्याक्टर त यहाँ आइपुग्नु भएछ, अगाडि फोन गर्नु भएन रहेछ। बाफ्रे बाफ्रे बाफ्रे, ओ रानी सेवारो। बाफ्रे बाफ, यता गहिरो उता डाँडामा चाहिँ लेदो देखिँदैछ साथीहरू।
पानी टन्न हाल्यो होइन साथीहरू, अब चाहिँ पानी दह्रो आउला जस्तो छ। यस्तो हुन्छ ए भाग्यमा 5वटा सिरी भएपछि दिनभरि टल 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 हावा आउँदै थियो, अब जलथल पानी भयो। अब भरे रातभरि आउँछ। अनि मलसल त कहाँ लान्छ होला कुन्नी। डाइरेक्ट उता चाहिँ लानु पऱ्यो। यो खुट्टी पनि भरियो भरियो रे भरियो। जाऊ बाबु आफ्नो बाटो लिएर। आए है आए है, अरे बाफ्रे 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 बाफ्रे, यहाँ पनि टालिदिने बेला भयो जस्तो छ साथीहरू। यहाँ पनि टालिदिनु पर्यो। अघि त्यहाँको बाँस नकाटेको भए त अहिले कति गाह्रो हुन्थ्यो होइन साथीहरू। बेलैमा होस पुऱ्याउनु पर्यो नि त होइन साथीहरू। धान रोप्नलाई चाहिँ यस्तो पानी चाहिन्छ कि त्यही पनि जोतिसक्दा त लेदो पो हुँदो रहेछ। ट्र्याक्टरले यसरी आली भत्काउँछ होइन, पानी उता बग्छ, अनि यसलाई फेरि हामीले टाल्दै टाल्दै जानुपर्छ है साथीहरू, नत्र फेरि यताको पानी सब उता गएर लास्टमा त ढेँडो हुन्छ, दही र चिउरा हुन्छ नि त लास्टमा त। के भन्छ, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो हो क्या साथीहरू। उइ पम्प सेट नभएकोमा चाहिँ यस्तो छ। यो मेरो होलीको पानी चाहिँ उता जान थाल्यो कि होइन हो, यो चाहिँ एकदम स्पेसल, यो पानी उता जानुपर्ने हो। अलिअलि चाहिँ जान थालेको हो कि जस्तो छ साथीहरू, जान थाले हो। वाउ चियर्स भने जस्तो लाग्दै रहेछ है पानी त थिएन नि अघि हिजो। भनेपछि बल गरौँ है, जलदेवता बल गरौँ। ट्र्याक्टरले पनि पहिला हलोले जस्तै आँटर उठाउनु आँटर उठाउनु भन्थ्यो उहिले उहिले, त्यस्तै आँटर उठाउनु पर्ने रहेछ माथिल्लो तल्लो गरेर। अब फाइनल्ली यता चाहिँ सकियो साथीहरू। अब यता हेरौँ भोलि के हुन्छ। अब बिहानभरि रातभरि आज घर गइएन साथीहरू, यस्तै हो जिन्दगानी। बकुला त परबाट यहाँ आइपुग्यो, ताजा ताजा एकदम मोमो चाउमिन बर्गर खान आइपुग्यो है साथीहरू। बकुला पनि धेरै वर्ष पछाडि देखियो, मैले त पहिला पहिला देख्थेँ, हिजो आज थुप्रो भएको थियो नदेखेको, आज फाइनल्ली देख्नु पाएँ। बाप्रे, पानी त हामीले लगाएकै हो नि हो, ढाड भाँचिने मुटु फुट्ने गरी भए पनि होइन साथीहरू। त्यत्रो मेहनत गरेको चण्डीनाच नगई नगई होइन त साथीहरू। हौ मेरो ट्र्याक्टर निस्क्यो होला भन्छु त घुम्या घुमै छ त हौ गाँठे। बिल त कति उठिसक्यो, अब के गर्नु, डराएर त भएन त होइन। ओहो फाइनल्ली निस्क्यो। कति मिनट भएछ गुरुजी?
देखि होइन, 5 बज्न 3 मिनट, 1 घन्टा 11 मिनट भयो।
गोर्लिँदा ओर्दा 8 महिना। लु धन्यवाद, बाई बाई। यो पानी भरिएपछि फेरि फोन गर्दा आउनुहुन्छ होला होइन?
भन्नु म यता जान्छु।
ए कता यता?
उहाँ जाने कि माथि भाइले बोलाउँदैछ।
ए लाग्यो साथीहरू, अब यता पानी भरेको भए आजै सकिहालेको थियो, के गर्नु यस्तै छ जिन्दगानी। अब फेरि भोलिलाई रह्यो। मधेसको बारी उताबाट यता हेर्दा थोरै जस्तो, फेरि यताबाट उता हेर्दा थोरै जस्तो, के हो के हो। अब यो खुट्टीमा पानी लिएर अब यहाँ कहाँनिर यो यतापट्टि आउने साबा काट्ने। यो चाहिँ पहिला खासै यता चाहिँ आइन्थेन, पानी ल्याइन्थेन, त्यही भएर यो साबा काट्ने कहाँनिर भन्ने नै पो थाहा भएन त हौ। क्या हो आम्मामा कति चाम्रो हौ, तेरिका हो, ताङ्रानी छ यार, आम्मामा पुरा सिमेन्टी जत्तिकै छ त हौ। बाफ्रे बाफ्रे। फाइनली यहाँनिर यो ठाउँमा उता भरेर यता आउनु पर्यो। अनि अर्को ठाउँमा तेरिका ला हौ, फरुवै पो उछिटिन्छ त गाँठे। फाइनली लु दुई ठाउँमा काटिराखियो साबा, साबा भन्छ क्या यो पानी यता आउनेलाई चाहिँ। अब यो खुट्टीमा पल्लो छेउमा उतापट्टि जाने हो कि फेरि। हिजोआजको मान्छे चाहिँ गाईबस्तु पाल्नुभन्दा पनि कुकुर बिरालो पाल्न थालेपछि चाहिँ घाँस यस्तरी उम्रेको है। उहिले हाम्रो पालामा त यस्तो पनि घाँस बाँध्ने डोरी बनाएर एउटा थिएन, अहिले त जताततै काँस र सिरुले ढाकेको रहेछ हौ गाँठे। उताबाट हेर्दा यति नै फेरि यहाँबाट हेर्दा त अझै छ त हौ, टन्नै 2 घन्टा वरिपरि त लाग्छ जस्तो छ। यो हाम्रो आमा सिरी पनि पुरा जाँगर चलाएर आज त त्यहाँ बिउ हेर्नु जानु पनि सक्दै छैन भनेको त होली पो आइपुग्नु आँट्नु भयो जस्तो छ त हौ। मान्छेको मन सुखी मन दुखी भनेको यही साथीहरू, मनले चितायो भने के हुँदैन र होइन साथीहरू। पानी बिना जोत्यो भने चाहिँ चाम्रिन्छ, डल्ला एकदम चाम्रो हुन्छ भन्ने भनाइ रहेछ। तर पनि अब झार चाहिँ मर्छ होला, मर्न चाहिँ एक ठाउँमा काटिराखौँ क्या हो। ए यहाँ त ढुङ्गा पो रहेछ। तेरिका कहाँबाट आइस नि ढुङ्गा उचाल्नु नसकेको बेलामा। भरे भरिएर यता आउनु पर्यो नि त पानी जलदेउता यताको खुट्टीमा। हौ होलीमा पानी आएको उपलक्ष्यमा त जुन माछा गोडै बाना खारा रहेछ मलाई। ए तपाईँ सँगसँगै ऊ होलीमा पानी पनि यति आइसकिसक्यो। ऊ देख्नुभयो?
यहाँ अलिअलि थिएन
म कुरोले कुरो घारिरहे जुनमा डिममा बाना ओलो गम्मुटाहरू घुम्सा कि बाना रहेछ।
लौ सब
के भएछ?
म नानी जतिकै म पनि गर्छ।
अब घरमा गएर काम दह्रो हुने परेछ।
ए बल्ल बल्ल
ऊ त्यहाँ माथि चाहिँ पानी हेर्नु, त्यहाँ माथि पुरै जाँगर चलाएर हाम्रो आमा पनि आइपुग्नु भएछ।
भनेर पनि छिट्टो आऊ।
ए यहाँ अस्ति यहाँ यो ढुङ्गा माटो खनेर यहाँनिर पैनी हालेको उम्रिने। अस्ति त कहाँ ऊ त्यो त्यसरी पानी नै आउँथेन, अहिले त पानी आउँदैछ। त्यहाँ अझै खोलिराख्नु पर्ने छ, यता अलिक छिट्टो भरिने गरी, नत्र उतापट्टि केले पानी जान्थ्यो होइन। हाम्रो हाइवेमा यसरी मोटरसाइकल सिटी सब कुछ छ, अटो। पानी अलिक मजाले उतापट्टि जाने, अलिक छिट्टै भरिने, भरे 9-10 बजीसम्म भरिसक्ने बनाउनु पर्ने छ। यहाँ दमक जानु ढिलो भइसक्यो आफूलाई चाहिँ। आइ फसी गइसक्यो क्या हो। आइडियाले इन्डिया कसरी बन्छ देख्नुभयो? अब यो भरे 9-10 बजी आएर चट्ट हेर्नुपर्छ। ए सकिएन बाबै। लु आमा चाहिँ मूल बाटै बाटो हिँड्नु अहिले लड्नुहुन्छ, म चाहिँ यताबाट चट्टै पानी हेर्दै हेर्दै जानुपर्छ क्या, फेरि कता कता खोलियो कता के भयो भन्ने कुराहरू भरे रात परेपछि देखिँदैन साथीहरू। त्यही भएर म चाहिँ यताको बाटो लाग्दैछु अबि हौ। लु आउनु है आउनु, त्यहाँ डढेर लगाएको पनि देख्नुभयो? हाँ त्यो अब मल बनाउने यो सबै यो सिरु काँसहरू डढाइ पठाउनु पर्ने। स्पेसल मल भएन त साथीहरू हाम्रो, आइडिया से इन्डिया बनता है। फाइनली हाम्रो बर्खे मल पनि लगाइसक्नु आँट्यो है साथीहरू। आमामामा झन् पुरा मासु र भात के भन्छ खिरिमाम खाए जत्तिकै छ नि त हौ मल त। हाम्रो बिजी धानको मल त दामी हुने रहेछ है साथीहरू, दामी। ओ धाङ्गेर नि सेवा। फाइनली हामी चाहिँ जाँदैछौँ साथीहरू मल पुऱ्याउनु होलीमा।